मनास्लु ट्रेकको सुरुको दिन पोखराबाट गोर्खाको सोती खोला हुँदै आरुघाटसम्म गाडीमा जान सकिन्छ। हामीले यहाँ सोती खोलामा खाना खाएर जाने निर्णय गर्यौँ। आज हामी माछी खोला गएर बासो बस्ने। माछी खोला जाँदा बाटोमा यो न्याउली झरना देखिन्छ। यो एकदम सुन्दर छ। मनास्लु ट्रेकको सुरुको दिनको पहिलो आकर्षण भनेको नै यो झरना जस्तो लाग्छ मेरो विचारमा। हामी यो झरना हेरेर हिँड्दै हिँड्दै माछी खोलासम्म हिँडेरै गयौँ। पहिलो रात माछी खोलामा बसेर अर्को दिन बिहान खाजा खाएर हिँड्ने तर्खर गर्दैछौँ। आज हाम्रो लक्ष्य भनेको जगत पुग्ने रहेको छ। हाम्रो दाइ अगाडि हिँडिसक्नुभयो। अब अगाडि बढ्दै बढ्दै रमाउँदै यता उता हेर्दै अगाडि बढ्ने जमर्को गर्दैछौँ। भिन्न भिन्न देशबाट घुम्न आएका पाहुना साथीहरूसँग हामी नेपालीहरू पनि रमाउँदै हिँडिरहेका छौँ। यस्तो ठाउँको मोटर बाटो खनेको छ। यति बेला चाहिँ तातोपानी भन्ने ठाउँमा आएका छौँ। यहाँ पनि प्रकृतिले आफैले दिएको तातो पानी छ। तातो पानीबाट अगाडि बढ्दै बढ्दै जाँदा केही पर पुगेपछि बाटोमा यस्तो झरना छ। यो एकदम रमाइलो छ। हिँड्दा हिँड्दा गर्मी भएको बेलामा शीतल बाफ आउँछ। साथीहरू नि एकदम रमाइलो मान्दै झरनासँग रमाइरहेका छन्। फोटो, भिडियो, टिकटक बनाउने काम जारी छ। तर हामी धेरै टाढा पुग्नुपर्ने भएको कारण अब लाग्नुपर्छ। हाम्रा बहिनीहरू यसरी आउँदै तलबाट पानीले कुटेर। त्यो माथि झरना खसेको माथि डाँडामा पनि गाउँहरू छ। खोला, झरना जताततै है, प्रकृतिको धनी नेपाल। यतातिर पनि खच्चरहरूको सङ्ख्या एकदम घटेको देखेँ मैले पहिलाको तुलनामा। म पहिला आउँदा त यति धेर खच्चर आउने, यति धेर खच्चर आउने, साइड दिँदा दिँदा 15-20 मिनट त साइड दिएर नै जान्थ्यो। हामीले गाडीको बाटो छोडेर पुल तरेर यता खोलाको किनारै किनार पहिलाको पुरानो ट्रेकिङ बाटो प्रयोग गरेर जानुपर्छ। रोडको बाटो पनि छ छन त। यस्तो भिरको बाटोहरू हिँड्नुपर्छ, पहिरोको, कतै पहिरो कतै भिर। ऊ त्यहाँ परतिर मान्छेहरू हिँडिरहेको देख्न सकिन्छ यहाँबाट। अब हामी पनि त्यहीँ पुग्नुपर्छ, त्यो पहिरो काटेर माथि डाँडा काटेर जानुपर्छ। यस्तो बाटो हिँड्नुपर्छ, तल स्वाङ्गै खोला देखिन्छ।
खोलाको तिरैतिर बाटो। भुटे गण्डकी, भुटे गण्डकीको तिरैतिर हिँड्दैछौँ। बाटो यो।
बा, यस्तो डर लाग्ने बाटोमा भान्डा लगाएर बनाएको छ बाटो।
केही भयो भने त सिधै खोलामा। यो यारु बगर। अब यहाँ खाना खाने, बिहानको खाना खाने अनि जगत जाने। यस्तो यस्तो ठाउँ त मजा मजाको होटेलहरू बनाएको छन् यताको मान्छेहरूले।
हजुर। हो, माथि। छैन नि नानी।
कस्तो अचम्म लाग्ने भिरु छ यहाँ, चुच्चो परेको। भिरमा प्वाल खोपेर बनाएको पुल यो। त्यो पर डाँडामा देखिएको जगत हो। आज त्यहीँ बस्ने हामी। जगतमा दोस्रो रात।
झर्ना बाफरे पिठो।
यस्तो भिरमा मोटरबाट लैजाने भनेर खन्ने, यहाँसम्म खनेको रहेछ।
तोके बाटो आउँछ। यो माथि गयो भने चुम भ्याली हो, माथि गयो भने चुम भ्याली। यो पुल तरेर गयो भने मनास्लु लार्के पास। यो पुल नकटी खोलै खोला गयो भने चुम भ्याली। यहाँ छ साइन। पुल कटेर गयो भने लार्के पास।
फापर खेती गरेको छ यता। ओ माथितिर लट्टे लगाएको।
पान्द्रुङ।
पान्द्रुङ भनेको छ। यो झमझमे टिमुरको बोट, वनै झमझमे टिमुरको बोट हुँदो रहेछ यता।
लुङ्गा।
यो जङ्गल भन्ने ठाउँ, यहाँ पनि होटल छ बस्नको लागि। यो खोला आफैले बनाएको पुल हो रे। पहिलातिर माथिको यो पुल नबन्दा तल ढुङ्गाको पुलहरू प्रयोग गर्थे रे यताको मान्छेहरूले।
अब भनेबेला त्यो नुडल्स पाउँदै खायो।
Welcome to Namrung. Gap पछिको अर्को बस्ने ठाउँ भनेको यो नामरुङ हो। यहाँ पनि केही होटलहरू छ।
मात्र देखिया छ। 10 बज्न 10 मिनट।
गोर्खाको लो गाउँमा बसेर गुम्बा हेर्न जान पाउँछ। माथि डाँडामा एउटा गुम्बा छ, त्योबाट देखिएको दृश्य हो यो। यो लो गाउँ, लो गाउँको माथि डाँडामा रहेको गुम्बा यस्तो छ।
यो गाउँ काटेको हो? जन हो कि गाउँ हो? खै एकचोटि ल्याउनु त हजुर। यताबाट यता यता घुम्दै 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 यता घुम्दै यो सबै घुमेर अनि यता पुगेर यहाँ माथिको गुम्बा गएर अनि भोलि चाहिँ यो राउन्ड हान्नु सबै गर्नु हो। अनि आज चाहिँ यता जाँदै सबै हाम्रो ग्रुप हो। यस्तो यस्तो बाटो। आज चाहिँ यो भन्दा नि पर अलि अझै पर पुगेर त्यहाँबाट हुँदै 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 चिसोले। यो चाहिँ हाम्रो गाइड दिदी हुनुहुन्छ। हाम्रो ग्रुप। यहाँको बासिन्दाहरू यस्तो। यता हेर त।
यो पनि त्यही लो गाउँ हो। यहाँबाट यो मनास्लु हिमालसँग देखिएको दृश्य।
But I get them like either in my nose or right here on my septum.
Tashi Delek.
तेर्सो तेर्सो त अब अहिले भयो, चिया खाइसक्यो।
यो ठाउँ स्याला। चौरी गाई बुढो चौरी गाई रहेछ यहाँ। तिर्खा लाग्यो भने कसको बाउको के लाग्छ हैन, घोडाले पनि पानी खाँदैछ धारामा। कहिले कहिले आफ्नै भिडियो पनि बनाउँ न यस्तो रमाइलो ठाउँमा आएपछि।
No problem. You can go.
एक घन्टा ट्याङ्ने हैन?
यहाँबाट सामा गाउँ देखिन सकिन्छ। सामा गाउँ आज एक रात त्यहीँ बस्ने, भोलि गुम्बा जानुपर्छ। सामा गाउँमा यो मेला एक हप्तासम्म लाग्ने रहेछ। हामीले पनि यो मेला हेर्ने मौका पायौँ। सामा गाउँमा एक दिन रेस्ट हुन्छ, अर्को दिन पुङ्गेन गुम्बा घुम्नको लागि जानुपर्छ। त्यो पनि एकदम राम्रो छ। पुङ्गेन गुम्बा जाँदैछौँ हामी आज। यो हो पुङ्गेन गुम्बा, यता गोर्खातिरको सबैभन्दा पुरानो गुम्बा भनेर चिन्छन्। गुम्बा चाहिँ बन्द छ, तर यताको भ्यू एकदम मनमोहक छ। गुम्बा बन्द भए पनि हाम्रो मनोरञ्जनलाई रोक्न सक्दैन। मौसम पनि यस्तो सफा, हिमालहरू सबै देखिएछ। हामी यहाँ 1-2 घन्टा बस्यौँ, अब फर्किने। फर्किन नि फेरि टाइम लाग्छ, 1, 1.5, 2 घन्टा जति। पुङ्गेन गुम्बाबाट फर्किएर हामी सामागाउँ आइपुग्यौँ। सामागाउँमा आज पनि हिजो र आज गरेर 2 रात बस्ने अनि भोलि साम्दोतिर लाग्ने।
आज हामी साम्दोतिर जान लाग्यौँ। मौसम एकदम सफा छ, मनास्लु देखिएको छ। साम्दो हो, त्यहाँमाथि यो डाँडा काटेर जानुपर्छ साम्दोमा पुग्न। यो साम्दो, गोर्खाको साम्दो गाउँ। यहाँ पनि धेरै राम्रो राम्रो होटलहरू छ विदेशी र नेपालीहरूको लागि। आनन्द आउने ठाउँ छ। साम्दो, गोर्खाको साम्दो। सामा गाउँमा छिट्टै आइपुग्यो, त्यही भएर अलि माथितिर डाँडातिर घुम्न जानु पर्यो भनेर निस्किएको। योलाई भन्छ मानिवाल, ओम माने पेमे भन्ने हुन्छ नि त्यो। यो साम्दो उताको बाटो सामा गाउँ जाने, भोलि उता माथि धर्मशाला जाने। सबै घरहरू ठुल्ठुलो ढुङ्गाको मात्रै, यता ढुङ्गाको, माटो साटो केही छैन, अनि माथि टिनको। यस्तो ठाउँ छ यता। हावा धेरै लागेको छ। यो गाउँमा बसेर भ्यू हेर्नको लागि चाहिँ माथि डाँडामा जानुपर्छ, सबै गाउँ देखिन्छ।
चलेछ। म साम्दो बसेर कस्तो देखिँदो रहेछ भनेर यसरी हावा लाग्दो रहेछ। यो साम्दोको मुख्य बजार हो। भोलि यो बाटो हुँदै यो बाटो यसरी, यो बाटो चाइना जाने बाटो, यो यताबाट देब्रेतिर लाग्यो भने यहाँ धर्मशाला लार्के पास भन्ने यता पर्छ। यस्तो ठुलो फाँट छ। साम्दो पिक भन्छ यसलाई, साम्दो पिक। घर बनाउने ढुङ्गा चाहिँ यस्तो हुन्छ कि यता मजा मजाको सिलिक्कै एक, दुई, तिन, एक हात, एक हात जतिको हुन्छ, ठुल्ठुलो। काठ जत्रो हुन्छ यता। यस्तो ढुङ्गाले यस्तो घर बन्छ कि यहाँ, सिमट लाउनु नपर्ने यस्तो घरहरू बनेको छ यहाँ। यस्तो राम्रो राम्रो मजा मजाको ढुङ्गा। ग्यास, खानेकुराहरू सबै यता खच्चरले ओसार पसार गर्छ। बिहान भइसकेको छ। हामी साम्दो गाउँ छोडेर धर्मशालातिर लाग्दैछौँ। आज पनि एकदम राम्रो, एकदम सफा भएको छ दिन। यो मानिवाल। घाम नझुल्किँदैसम्म चाहिँ जाडो, बिहान एकदम हावा चल्ने जाडो छ। उ त्यो तलको साम्दो गाउँ, भर्खर हामी त्यसलाई छोडेर आएको।
यताका बासिन्दाहरूले दाउराको लागि चौरीको गोबर बटुलेर सुकाउने अनि त्यसलाई पछि आगो बालेर ताप्ने काम लाग्छ भनेर गोबरहरू जम्मा गर्दैछन्। हामी यो उकालो हिँडेर त्यहाँ माथि डाँडामा पुग्नुपर्छ। डाँडामा नि आइपुग्यो। हामीले यहाँबाट धर्मशाला देखिन्छ। ऊ त्यहाँ पर पहेँलो पहेँलो भएको घरहरू भएको धर्मशाला हो। आज हामी त्यहीँ बस्ने, भोलि लार्के पास गर्नुपर्छ। धर्मशाला पनि आइपुग्यो। यता त नावर भन्ने पाखैभरि रहेछ त। यहाँ नुन खानु पाउँदो रहेछ। यहाँ धर्मशालामा होटलतिर सबै यहाँ पानी खाने नुन खाने न्यु पारेर यति नजिक नजिक आउँदो रहेछ मान्छेको। हामीले नि हाम्रो गाउँठाउँतिर यसरी वन्यजन्तुहरूलाई संरक्षण गरेर राख्ने हो भने सबै मान्छेको साथीहरू हुन्छ। तर हामीले त देखि नसहने, जिस्काउन भए पनि के गर्न खोज्या हो, लखेटिहाल्ने। त्यही भएर मान्छेको नजिक आउन उनीहरू पनि डराउँछ। हरेक गाउँमा वन्यजन्तुलाई संरक्षण गरौँ भनेर चेतना दिने मान्छेको आवश्यक छ क्या आजभोलि। चेतना दिने पनि के भनौँ, आफै सचेत हुने, चेतनशील हुने हो के अरे। चेतनशील प्राणी भनेर मानिसलाई चिनिन्छ, तर व्यवहारमा चाहिँ उतार्दैनन् मान्छेहरू। एकछिन साइलेन्ट भएर यो हेरौँ है त।
लाडेर होला कि सुतेर हो कि यिनीहरू यस्तो जुत्छ यिनीहरू।
अनि
ऊ त्यहाँ एउटा छैन।
ए।
कोही आफ्ना साथीहरू चाहिँ यता पाखोतिर छ।
यो धर्मशाला, यो थोरङ पास गर्नुभन्दाको अघिल्लो दिन यो धर्मशाला भन्ने ठाउँमा आएर बास बस्नुपर्छ। यस्तो कोठा नपाएर कोही टेन्टमा बस्छन्, कोही ए सब कोठाभित्र 4-5 जना सब बस्ने हो। अरू ठाउँ बस्ने ठाउँ पाउन बसे नबसे नि यहीँ बस्नुपर्छ। यहाँ बसेर मान्छेहरू हिँडिरहेको देखिन्छ त्यहाँ, त्यहाँसम्म उयो माथि डाँडासम्म गएर फर्किने। नमस्ते। ए यहाँ दुईवटा होटल यहाँ छ, एउटा होटल यहाँ छ। यो के भन्छ, झारल भन्छ यहाँ। यहाँ नुन खान आउँदो रहेछ। यहाँ नजिकै मान्छेहरू हिँड्दाखेरि केही नजाने। यो माथि डाँडातिर एउटा केही छैन, मरुभूमि जस्तै। बुयन पाक्यो भन्छ नि, त्यो माथिको बुयन पाकेको। ऊ यहाँ त छन्, सुत्दैछन् यहाँ त। घाम ताप्दै बस्दै गरेछन् सबै। हामी यहाँ माथि पुग्यौँ, यहाँ डिलमा। माथि डाँडाबाट धर्मशाला यस्तो देखिँदो रहेछ। माथि सबै उजाड। यतातिर फेरि सबै हिमाल। भोलिको लागि सजिलो हुन्छ भनेर माथि हाइटमा जान खोज्छन् मान्छेहरू, जान पनि पर्छ। धर्मशालाको टपबाट कस्तो देखिन्छ त, 360 हेरौँ है त। बिहानको 3:30 भयो। अब हिँडेन भने माथि टपमा पुग्न गाह्रो हुन्छ। ढिलो भयो भने हावा लागेर झन् गाह्रो हुन्छ, त्यही भएर छिट्टो हिँड्नुपर्छ। सबै 3 बजे, 3:30 बजे खाजा खाएर उकालो लाग्नुपर्छ।
सबैले हेडलाइट बाल्ने, खुरुखुरु हिँड्ने। आफ्नो साथीहरू कहाँ छ के छ केही चिनिँदैन अँध्यारो भएर। आफ्नो साथीको साथ छोड्नु हुँदैन। यहाँ हराउने समस्या होइन, आफूलाई केही समस्या पर्यो भने साथीलाई सहयोग माग्न सजिलो हुन्छ, त्यही भएर साथीको साथ नछोड्नु होला। उज्यालो हुनै लाग्यो बल्ल, उज्यालो घामको किरणहरू देखिन्छ अलिअलि। अब चाहिँ उज्यालो भइसक्यो। हामी हिमालको फेदैमा छौँ। हिमालको जरै जरा हुँदै जानुपर्छ नजिकै।
यति बेला म लार्के पासको टपमा छु। लार्के पास भनेको मुख्य यही हो। यहाँबाट सबै एक फन्काइ सबै हिमाल देखिन्छ। विदेशी नेपाली घुम्ने मान्छेहरू यही हेर्नको लागि आउने हो विशेष गरेर। यहाँ फोटो खिच्ने, रमाउने, खुसी मनाउने ठाउँ हो। यो ट्रेकको मुख्य उद्देश्य भनेको यही पास गर्नको लागि आउने हो।
Like we talked about earlier, it just seems like Allison did not sleep or did not last night, which is too bad.
Larke pass गरेपछि अब हामी चाहिँ तल लाग्नुपर्छ, यता आउँदै।
साँच्चै मैले यहाँ लसुन पनि हालेको थिएँ कि।
पनि लेक लागेर मरेको छ यहाँ बिचरा। ओहो, त्यहाँ तल ताल देखेको अलि यता फेदी हो, त्यहाँ फेदी पुगेर खाना खाएर जानुपर्छ तल। यो फेदी हो। अब यहाँ खाना खाने अनि भीमताङ जाने। यो हो भीमताङ। गोर्खाबाट मनाङमा छिरियो।
यो बिरुवाहरूले भनेको ठाउँमा बस्न के खुसी भयो। जस्तो।
यो सिबक थ्रोन भन्ने एउटा फल हो। यसको जुस चाहिँ मुस्ताङ र मनाङमा धेरै फेमस छ। ऊ त्यो पर देखिएको गाउँ गोवा, मनाङको गोवा भन्ने ठाउँ, त्यहाँ पनि बस्ने ठाउँ छ, तर हामी तिल्चे जाने। अब यहाँबाट हामीले तिल्चे देखिन्छ। अब त्यहाँ तिल्चे बस्ने अनि भोलि गाडीमा पोखरा जाने हाम्रो प्लान छ। यति बेला हामीले तिल्चे आएर local चिया र खाजा खाँदैछौँ।
This is from Tibetan print. This is the Dhanyabad. This is like your body also. For men white. We always like looking for men is white.
आमा दिदीहरूले यहाँ पाहुनाहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
पापी बा पादेको पछि पादेको।
तिल्चेमा एक रात रमाइलो गरेपछि आज हामी पोखरा जाने तर्खर गर्दैछौँ।
के गरे यो ठाउँको नाम के अरे?
तिल्चे।
पोखरा जानको लागि गाडी चढ्न 15-20 मिनट जति हिँडेर पारी जानुपर्छ। तिल्चेको बस स्टपमा आइपुग्यौँ हामी। अब गाडी चढ्ने अनि पोखरातिर लाग्ने। यहाँ चाहिँ लोकल जिपहरू मात्रै पाउँछ,